केटी मान्छेहरूलाई सबभन्दा मन नपर्ने कुरा र रिस उठ्ने कुरा भनेको नि कसैले उनीहरूलाई छोरी मान्छे भएपछि यस्तो हुनुपर्छ, त एउटा छोरी हो तैँले यस्तो गर्नुहुन्न भनेर उनीहरूलाई भन्यो भने उनीहरूलाई धेरै रिस उठ्छ, नराम्रो लाग्छ। तर जब हामी जस्तो केटाहरूलाई सबैजनाले यत्रो उमेर भइसक्यो, परिवारको जिम्मेवारी बोक्ने बेला भइसक्यो, बिहे गऱ्यो भने चार पाँचवटा छोराछोरी हुन्थ्यो, त्यो छोराछोरीलाई कसरी पाल्छ होला यसले, छोरा मान्छे भएपछि अलिकति हट्टाकट्टा हुनुपर्छ, कामसाम गर्नुपर्छ, भोलि तँलाई कसैले पनि छोरी दिँदैन, जस्तो कुराहरू हामीलाई भन्दाखेरि हामीलाई पनि धेरै नराम्रो लाग्छ भन्ने कुरा यो समाज, आफन्त, इष्टमित्र कसैलाई पनि थाहा छैन। छोरी मान्छे भइसकेपछि घर एक न एक दिन छोडेर जानु नै पर्छ भन्ने कुरा धेरैचोटि सुनिसक्यो। तर छोरा मान्छेहरू बिहे हुनुभन्दा अगाडि नै घर छोडेर गइरहेको हुन्छ, अरूको देशमा दुःख गरी गरी पैसा कमाएको हुन्छ, अनि घरमा भने जस्तो पठाउन नसक्दाखेरि ए फलानुको छोरो त यस्तो ठुलो देशमा गएको रे, पैसा 1 रुपियाँ पठाउँदैन रे, यसरी बारम्बार केटाहरूलाई भन्दाखेरि केटाहरूलाई चाहिँ नराम्रो लाग्छ कि लाग्दैन? एउटा कुरा थाहा छ, जब स्कुल कलेजमा कसैले होमवर्क गरेर लिएर आएन भने केटी मान्छेहरूलाई हत्तपत्त कुनै पनि सर म्याडमले पिट्दैन। यो कुरा थाहा छ किन? जसले दुःख, पीडा, रिस, दुनियाँको गाली, बेइज्जत, हेपाइ सबै जसले सहन सक्छ नि, यो दुनियाँले त्यसलाई नै पिट्दो रहेछ नि, त्यसलाई नै हात हाल्ने गर्छ। एउटा कुरा चाहिँ जहिले पनि केटा मान्छेहरूले सुन्नु पर्दो रहेछ, जब केटाहरूको बिहे गर्ने उमेर हुन्छ नि तब घर परिवारले भन्नुहुन्छ, यदि केटीको परिवार हुने खाने छ, ठुल्ठुलो ठाउँमा जागिर गर्छ भने उसँग म कहिले पनि तेरो बिहे हुन दिन्न, किनभने केटी साधारण भयो भने उसलाई सजिलै अपनाउन सकिन्छ उसको परिवारलाई भनेर। तर छोरा यदि तेरो जिन्दगी साधारण खालको चलिरहेको छ, तैँले कामकाज केही पनि गरेको छैन भने तँलाई कुनै पनि हालतमा हुने खाने परिवारबाट छोरी माग्न जाने बेला कसैको पनि परिवारले हातमा सुम्पिन दिँदैन। हो, यो कुरा धेरैचोटि परिवार, आफन्त, इष्टमित्र, समाजले धेरैचोटि सिकाइसक्यो। तर एउटा कुरा कहिले पनि भन्नुहुन्न, तँलाई जो मनपर्छ आफूले रोजेको केटीसँग बिहे गर भने। त्यसैले आजभोलि मलाई लाग्ने गर्छ कि समाजहरूले छोरी मान्छे भएपछि यस्तो गर उस्तो गर, उनीहरूलाई पीडा भएर आँखाभरि आँसु बनाएर धेरैचोटि रुन्छन्, कराउँछन्, रिसाउँछन् होइन। तर हामीलाई पनि समाज, परिवार, सबै दुनियाँले छोरा मान्छे भनेको छ, कामकाज केही छैन, हल्लिएर हिँडेको छ, खालि बाउआमाकै काखमा बसेको छ, कमाउनु छैन, यसरी मुखमै सबैले भन्दाखेरि हाम्रो पनि मन एकदमै धेरै रुन्छ, हामीलाई पनि धेरै रिस उठ्छ, एकदम खुलेर रुन मन लाग्छ। तर यो समाजले सिकाएको छ नि त, छोरा मान्छे भएर कहिले पनि रुनु हुँदैन। त्यो गाइज, छोरा छोरी यो छुट्याउने काम केही पनि नगरौँ, सबैजना एउटै हो। अहिले छोराले मात्र परिवार पाल्ने, छोरी अर्काको घरमा आएर बस्ने मात्र काम होइन। अहिले समय धेरै चेन्ज भइसक्यो, दुवैजनाले धेरै काम गरेका छन्। अहिले बस समाजले चाहिँ यस्तो कुरा भन्दो रहेछ भनेर मात्र भने हो। केटा मान्छे केटी मान्छे भनेको एउटै हो, केही पनि फरक छैन। फेरि कमेडी हिसाबले कहाँ दाइ त्यो फरक छ नि, त्यो फरक छ भनेर सोच्नु होला होइन। र रियालिटी कुरा गर्ने हो भने कामकाज सबैले गर्छन्, जिन्दगीको टेन्सन सबैलाई हुन्छ। यसरी सबजना चिलमा बसौँ, आफूले सोचेको कुरा सबैको पुरा होस् भन्दै।